त साथीहरू, जुन चाहिँ यो मौसमी कामदार पठाउने सम्बन्धमा कोरियाले चाहिँ केही कुराको बारेमा नोटिस निकालेको छ र मेनली अब यो खास के रहेछ यसको बारेमा त हामी बुझ्ने नै छौँ हैन। भिडियोलाई राम्रोसँग हेर्नु होला। र जुन चाहिँ यो मौसममा हामी चाहिँ जान सकिन्छ भन्ने कुरा पनि थियो हैन। अब यसमा चाहिँ हामीले के रहेछ खास विशेष कुराहरू चाहिँ ढिला नगरी बुझिहालौँ है त। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानल भिजिट गर्दै गर्नुहोला। र फर्स्टमा भनेको छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा चाहिँ मौसमी कामदार पठाउने सम्बन्धमा कुनै पनि निर्णय स्पष्ट नभएको जानकारी गराएको छ। जुन चाहिँ मौसमी कामदार पठाउने सम्बन्धमा धेरै कुरा चलेको थियो यसको बारेमा नि। र त्यसपछि सामाजिक सञ्जालमा नेपाल सरकार र कोरिया सरकारबीच यस्तो सम्झौता भएको र भगिनी सम्झौता कायम गरेका स्थानीय तहले मन्त्रालयमा सम्पर्क गर्नु भन्ने बेहोराको पत्र प्रेषित भएको भेटिएपछि मन्त्रालयले चाहिँ यसबारे स्पष्टीकरण सार्वजनिक गरेको हो है त। अब यसमा चाहिँ नेपाल सरकार र कोरिया सरकारबीच यो सम्झौता भएको भनेर भनिएको छ, तर नेपाल सरकारले चाहिँ यो स्पष्टीकरण सार्वजनिक गरिदिएको छ। र यो अघि जुन मन्त्रालयले माघ 2081 मा समेत स्पष्टीकरण सार्वजनिक गर्दै यस्तो सम्झौता नभएको बताएको थियो है त। अब यो विषयमा चाहिँ पहिले नै स्पष्टीकरण दिइसकेको थियो र अहिले चाहिँ मन्त्रालयबाट कुनै पनि त्यस्तो निर्णय नभएको अनि जुन मौसमी कामदारका विषयमा चाहिँ हालसम्म कुनै पनि मितिमा र कुनै पनि सूचना है, कुनै पनि मितिमा र कुनै पनि सूचना आह्वान नभएको तथा वा आधारहीन र तथ्यहीन विषयमा चाहिँ मन्त्रालयको लेटर हेड र छापको दुरुपयोग गरेर गरिएको र त्यो सूचना चाहिँ प्रकाशित गरिएको भनेर चाहिँ मन्त्रालयले जानकारी गराएको छ है त यसको बारेमा। र यो संलग्न कारबाही चाहिँ गरिन्छ यो काममा संलग्नित व्यक्तिहरूलाई भनेर चाहिँ यसरी मन्त्रालयले नै यो कुरा चाहिँ स्पष्ट पारेको छ है त। अझै हजुरलाई चाहिँ मैले जस्ट फोटोबाट पनि क्लियर गर्न चाहेँ है त। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट आएको छ र यो चाहिँ प्रेस नोट हजुरले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ दक्षिण कोरियामा मौसमी कामदार पठाउने सम्बन्धमा नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच सम्झौता भएकोले त्यो भगवानी सम्झौतामा रहेका स्थानीय तहले यो मन्त्रालयमा सम्पर्क गर्नु भन्ने बेहोरा 2081 12 महिना 25 गते प्रकाशित झुट बेहोरा र त्यसको प्रेस विज्ञप्ति सामाजिक सञ्जालमा चाहिँ प्रचार गरिएकोमा उक्त विज्ञप्तिप्रति यस मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। र योभन्दा अगाडि जुन 2081 8 महिना 20 गते उल्लेख गरी प्रकाशित झुट बेहोराको प्रेस विज्ञप्ति आधारहीन र तथ्यहीन रहेको मन्त्रालयले 2081 10 महिना 24 गते प्रेस नोट मार्फत चाहिँ सार्वजनिक गरेको थियो भनेर भनेको छ। अब उक्त विषयमा यो मन्त्रालयबाट कुनै पनि निर्णय नभएको र मौसमी कामदारको विषयमा हालसम्म कुनै मितिमा पनि कुनै सूचना आह्वान नभएको र आधारहीन र तथ्यहीन विशेष विषयमा चाहिँ मन्त्रालयको लेटर हेड र छापको दुरुपयोग गरेर यो मन्त्रालयको महाशाखाको प्रमुखको नाममा कृत्य हस्ताक्षर सहितको विज्ञापन प्रकाशित गरी भ्रम फैलाइरहेको यस्तो काम गर्ने व्यक्ति र समूहमाथि चाहिँ कारबाही गरिनेछ भन्ने कुरा चाहिँ यो विज्ञप्ति निकालेको छ है त। अब यो चाहिँ ओरिजिनल श्रम मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ यो चाहिँ पोस्ट गरेको छ। ओके, ल अब हजुरले यो मौसमी कामदारको बारेमा बुझिसक्नु भएको छ होला र मौसमी कामदारको बारेमा बुझ्नुभएको छैन भने अझै राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला र धेरैजनालाई चाहिँ थाहा छ यसको बारेमा। जस्ट हजुरलाई चाहिँ आजको यो भिडियोमा रहेर जस्ट इन्फर्मेसनको लागि मैले भिडियो मात्रै बनाएको हो। आशा छ भिडियो हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, अरू यस्तै साथीहरूमाझ यो भिडियोलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले यस्तै भिडियोहरू सबभन्दा पहिला पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको लागि यति नै भन्न चाहन्छु। फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै हाम्रो च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई बाई बाई।